ल हेर्नुहोस् त, हाम्रो देशका नेताहरू सदनमा यसरी सुत्छन् है। यति धेरै काम गर्छन् कि यिनीहरूले, यति धेरै काम गर्छन् कि यिनीहरूको फुर्सद नभएर यसरी निदाउँछन्, संसदमा गएर यसरी सुत्छन्। यिनीहरूलाई देश र जनताको पिर होइन कि आफूले कसरी गर्ने भन्ने कुरा यिनीहरूलाई केही छैन, तर सदन र संसदमा गएर यसरी निदाउँछन्, यसरी रमिता देखाउँछन्। एउटा राष्ट्रको, एउटा देशको एउटा नेतृत्व गरेका यस्ता मन्त्रीहरूले यसरी गएर संसदमा गएर निदाउँदाखेरि चाहिँ नेपाली जनताले कस्तो खालको अपेक्षा गर्ने, यिनीहरूबाट देशको समृद्ध र सुखी नेपाली हुन्छ भन्ने हामीले आशा गर्ने होला त साथीहरू? ल हेर्नुहोस् त, संसदमा यसरी निदाइराखेको छ, लाज मर्नु। ल हेर्नु त, सुत्दैनन् कि क्या हो, रातैभरि काम गर्छन् यिनीहरूले। 24 घन्टामा 48 घन्टा काम गर्ने भएको भएर चाहिँ सदनमा यिनीहरूले निन्द्रा पुऱ्याउँछन्। जहाँ जहाँ महत्त्वपूर्ण खालको कुराहरू हुन्छ, जहाँ महत्त्वपूर्ण खालको चाहिँ काम हुन्छ, जहाँ महत्त्वपूर्ण कुराहरूमा छलफल हुन्छ, जहाँ त्यस्तो ठाउँमा गएर चाहिँ यिनीहरूले आफ्नो चाहिँ निदलाई चाहिँ पुरा गर्ने गर्छन्। भनेपछि जे देशको विकास गर्छु भनेर लाग्ने मान्छेहरू त्यस्तो महत्त्वपूर्ण ठाउँमा गएर यसरी सुत्दाखेरि यिनीहरूले देशको लागि राम्रो गर्छ भन्ने हामीले कसरी अपेक्षा गर्ने? तपाईँहरूलाई के लाग्छ? तपाईँहरूलाई यो भिडियो मन पऱ्यो भने चाहिँ प्लिज च्यानललाई लाइक सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। तर देशको समृद्ध र हाम्रो देशका युवा नेताहरू नै यसरी निदाउँछन्। अब अहिलेका युवा नेताहरू भन्नुपर्छ यिनीहरूलाई चाहिँ पाको नेता भन्ने होइन कि युवा नेता हो। यिनीहरूलाई जहिले पनि कुनै ठाउँमा सामाजिक सञ्जाल कुनै पनि कार्यक्रममा गयो भने चाहिँ युवा नेता भनेर सम्बोधन गरिन्छ। त्यस कारणले गर्दाखेरि युवा नेताहरू नै यसरी निदाउन थालिसकेपछि देशमा समृद्ध होला, देश सुखी रहला, देशमा समृद्ध आउला भन्ने हामीले कसरी अपेक्षा गर्ने? ल हेर्नुहोस् त, सदनमा गएर योभन्दा मजा के हुनसक्छ, योभन्दा संसदमा योभन्दा लाज मर्न के हुनसक्छ? समृद्ध नेपाल सुखी नेपालीको नारा चाहिँ सम्भव होला? समृद्ध नेपाल सुखी नेपालीको यो नारा यिनीहरूले सम्भव गर्ला, पुरा गर्लान्? यिनीहरूको कार्यकालमा त्यो सम्भव छ? तपाईँहरूलाई के लाग्छ? यिनीहरूको आशाबाट त्यो सबै कुराहरू पुरा गर्न सकिन्छ? तपाईँहरूलाई मनमा लागेको प्रश्न केही छ भने प्लिज कमेन्ट बक्समा गर्नुहोला। तपाईँलाई यो भिडियो राम्रो लाग्यो भने प्लिज कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ र सपोर्ट गर्नुहोला। भिडियोमा के कस्तो तपाईँहरूलाई इन्फर्मेसन चाहिन्छ, यस्तै खालको भिडियो हेर्नको लागि प्लिज यो च्यानललाई पनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। जय देश जय नेपाल। तर संसदमा गएर यसरी मन्त्री चाहिँ निदाउनु भएन है साथीहरू।